संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा कर्णाली करिडोरको निर्माण कार्य चाँडै सकेर कर्णालीलाई सडक सञ्जालमा जोड्नुपर्ने सांसदहरूले बताएका छन्। उनीहरूले भौगोलिक जटिलता भएको हुम्लाको सल्ली सल्लाहदेखि सिमीकोट क्षेत्रमा पर्ने झारे भिरको काम सक्न नेपाली सेनालाई जिम्मेवारी दिनुपर्ने बताएका छन्।
यो छारेको भिड भन्ने ठाउँ छ। मैले सबै अस्ति सबै टिमलाई मैले देखाएँ। त्यो भिड पनि नेपाली सेनालाई नै दिनुपर्छ भन्ने मैले त्यति बेला पनि मैले अनुरोध गरेको थिएँ। किनभने अब हामीले त्यो पार्ट नेपाली सेनालाई दिएनौँ भने अझै हामी सदरमुकाम जोडिनलाई 10 वर्षभन्दा कम लाग्दैन। 10 वर्ष कम्तीमा पनि 10 वर्ष कुर्नुपर्छ।
नेपाल सरकारले प्राथमिकतामा राखेर अब सलिसल्लादेखि सिमीकोटसम्मको सडकलाई पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाउनु पर्यो र सिमीकोटदेखि हिल्सासम्मकोलाई पनि अर्को प्राथमिकताका साथ हामीले अगाडि बढाउनु पर्ने देखिन्छ।
विकट क्षेत्रमा सडक निर्माणको काम गर्न चाहिने विस्फोटक पदार्थ नेपाली सेनासँगै हुने तथा अन्य ठेकेदार कम्पनी जस्तो बीचमै काम छाडेर जाने अवस्था नरहने हुनाले सेनाले सडक निर्माणको काम समयमै सक्ने सांसदहरूको भनाइ छ। करिडोरको ट्र्याक खुलेको क्षेत्रमा पुल निर्माणको कामलाई पनि प्राथमिकतामा राख्नुपर्ने उनीहरूको भनाइ छ।
ट्र्याक ओपन भएको ठाउँहरूमा पनि अब पुलहरू बल्ल कोही चाहिँ डिपिआर हुँदैछ, टेन्डर प्रक्रियामा गइराखेको छ भनेपछि पुलै नभएपछि त त्यो बाटो त प्रयोगमै आउँदैन। अनि स्थानीय समस्याहरू पनि छन्, दुई तिन ठाउँ स्थानीय समस्याहरू पनि देखाइएको छन्, त्यसतर्फ पनि चाहिँ नि हामी सबैको ध्यान जानुपर्दछ।
अब अन्तको थोरै थोरै पर्सेन्ट कटाएर भए पनि छिटो हुम्लामा बाटो सडक सिमीकोटमा पुर्याउनु पर्यो भन्ने कुरामा सबै पक्ष सिंहदरबार र चाहिँ बानेश्वर सबैको ध्यान त्यहाँ चाहिँ जानु पर्यो भन्ने कुरासँग साथीहरूको कुरासँग म सहमत छु।
छारे भिरमा 8 किलोमिटर सडक पर्ने र त्यसमध्ये 4.5 किलोमिटर सडकको ट्र्याक खुल्न जटिल रहेको सडक विभागको दावी छ। सबै ठाउँको काम सम्पन्न भए पनि 4.5 किलोमिटर क्षेत्रको ट्र्याक खुल्न अझै एक वर्ष लाग्ने विभागले जनाएको छ। सडक निर्माणका लागि चाहिने उपकरण खरिद भएको भन्दै विभागका महानिर्देशक केशव कुमार शर्माले विस्फोटक पदार्थका लागि सेनासँग कुरा भइरहेको बताए।
छारे भिरको त्यहाँ 8 किलोमिटर जति भिर पर्छ, त्यो मध्येमा 450 मिटर चाहिँ हामीलाई त्यो कम्प्रेसर नभइकन भएन, अरू हामी गर्न सक्छौँ, यो वर्ष सकिन्छ। उहाँले दुईचोटि लेख्नु भएको छ, यो वर्ष सकिन्छ। 450 मिटरमा चाहिँ हामीले त्यो ठेक्का गरिसकेको अवस्था छ र कन्ट्र्याक्टरले दुईवटा कम्प्रेसर मेसिन किनेर राखेको अवस्था छ। हामी सिंह सर पनि यहीँ हुनुहुन्छ। हामीले विगतदेखि नै यसको ढुवानीको लागि नेपाली सेनालाई अनुरोध गरेका छौँ। उहाँहरूले मौसमको अनुकूल हुने बित्तिकै हाम्रो त्यो दुईटा कम्प्रेसर मेसिन जुन कन्ट्र्याक्टरले किनेर राखेको छ।
यता नेपाली सेनाले पनि सरकारले दिएको जुनसुकै काम उच्च प्राथमिकताका साथ सम्पन्न गर्ने जनाएको छ।
नेपाली सेनालाई कुनै पनि काम नेपाल सरकार र राज्यबाट दिएको काम चाहिँ सफलतापूर्वक र दिएको काममै प्रतिबद्धतापूर्वक गर्ने नेपाली सेनाको सङ्कल्प छ र त्यो गर्दै पनि आएको छ।
सांसदहरूले कर्णाली करिडोर अन्तर्गत राइट अफ वेलाई पनि विचार गर्नुपर्ने बताएका छन्। यो सडक बाँकेको जमुनादेखि सुर्खेत, कालीकोट, हुम्लाको सिमीकोट हुँदै हिल्सासम्म जोडिनेछ। कालीकोटको खुलालुदेखि हुम्लाको सलीसल्लासम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनाले गरिरहेको छ।